छ। BISWASH Biswas, TAMANG Tamang, CLASS 2।
साथीलाई माया गर्नुपर्छ, साथीले बनाएको चित्र नि आहा कस्तो राम्रो भन्नुपर्ने रहेछ, अनि मैले बनाएको पनि राम्रो छ, साथीले बनाएको पनि राम्रो छ है भनेर उसले त्यो जाने देख्यो पनि। अनि सेयरिङ गर्न पनि जाने, उसले सामान एउटा मात्र हुन्छ, साथीहरू दुई तिनजना हुन्छ, उनीहरूले चाहिँ ए हामीले यो बाँडेर गर्नुपर्छ है, मिलेर गर्नुपर्छ है भन्ने उनीहरूलाई लाग्यो।
तर कोलाजले चाहिँ हाम्रो भन्ने सिकायो विद्यार्थीमा, हामीले साथीहरूसित मिलेर काम गर्नुपर्छ भनेर जाने। अनि अब हामीले एक अर्काको फेसहरू यस्तो यस्तो पनि बनाउन लाउँदा उनीहरू अलि ध्यान दिएर आफ्नो साथीहरूसित कस्तो के छ भन्ने कुरा पनि ज्ञान भयो, उनीहरू खुसी भएर रमाएर गरे।
विभिन्न खेर गइरहेका सामानहरू अथवा मूल्य नपर्ने सामानहरू पनि ल्याएर अनि कागजमा विभिन्न आकृतिहरू बनाउने काम नै कोलाज हो, हैन। अल्फाबेट अनुसार अल्फाबेटको कोलाजबाट टाँसेर अनि त्यो पनि पाठ्यक्रमसँगै लगेर जोडेर अनि त्यो क्लास मैले गराएको थिएँ वान क्लासलाई। त्यो धेरै राम्रो बच्चाले त्यो अल्फाबेट नचिनेकोले पनि त्यो कोलाज गर्दाखेरि उनीहरूले त्यो मेरो यो अक्षर यो हो भनेर उसले छिटो गरेको थियो कि।
उनीहरूले भन्छन्, अब जसरी हामीले चरा कहाँ बस्छ भने गुडमा भन्छन्, भन्न त्यो गुड लेख्नै आउँदैन सुरुमा भन्ने भने उनीहरूलाई भन्न जति नै भन्छन्। अनि जसरी हामीले चाहिँ त्यो कोलाजकै माध्यमबाट विभिन्न त्यो टाउको त्यो बनाएको थियौँ नि, त्यो गर्दाखेरि उनीहरूलाई के भने अब कपालका त्यो शरीरका अङ्गहरूका नामहरू, फेसको पार्टहरूका नामहरू त्यसरी थाहा हुने भयो कोलाजले गर्दा। हामीले पढाउँदाखेरि सैद्धान्तिकमा चाहिँ उनीहरूले के गर्ने भयो भने त्यो नाम भने पनि लेख्न नसक्ने भयो। त्यसले गर्दा नाम भन्ने लेख्ने सबै सँगसँगै आफू चाहिँ कहाँनिर कुन अङ्गहरू हुन्छ त्यो सेन्स अर्गान्सहरू पनि सबै बनाउन सिक्ने भयो कोलाजले गर्दाखेरि। होइन, वान क्लासमा नि मलाई एकदमै सजिलो भयो।
आफैले आफैलाई आत्मसम्मान गर्नुपर्छ, अरूको कामलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुराहरू पनि सिकेँ। कोलाज मार्फत पनि धेरै कुराहरू गरेर उनीहरूले बच्चाहरूले पनि सिके र हामीले पनि सिक्ने मौका पायौँ। त्यो कुरालाई फेरि पछिसम्म पनि त्यसलाई लागू गर्न सक्ने भयौँ।
एकीकृत पाठ्यक्रमलाई पनि सिर्जनालयले सिकाएको चित्रकलाको माध्यमबाट, कोलाजको माध्यमबाट बालबालिकाहरूको सिकाइमा स्थायित्व आएको छ। हामीलाई आशा छ बच्चाहरूले यो सिकाइबाट आफूले गरेका जानेका कुराहरू स्थायी रूपमा राख्छन्।
अब रचनात्मक कार्यमा लगाउँदाखेरि चाहिँ बच्चाहरूको मानसिक विकास हुने भयो नि त। अनि त्यो वातावरणमा रहेका जुम आउट गरेर जुम इन गरेर त्यहाँका चित्रणहरूलाई फोकस गरेर चित्रको माध्यमबाट उतार्दाखेरि अनि त्यसलाई चाहिँ फेरि कोलाज बनाएर टाँस्दाखेरि चाहिँ अनि त्यहाँ एउटा स्वरूपको चित्रहरू बनाउँदाखेरि चाहिँ यो बन्यो है भनेर बच्चाहरूले जाने। अनि त्यसपछि उनीहरूलाई त्यो लामो समयसम्म पनि रह्यो, हामीले यस्तो बनाएको थियौँ है भनेर, अनि अभिभावकहरूले पनि हेर्न पाउनुभयो।
एक्जिबिसन गर्नुपर्छ किन भन्दाखेरि अभिभावकहरूलाई चाहिँ आफ्नो बच्चाहरूले चाहिँ एक वर्षसम्म के क्रियाकलाप गरे उहाँहरूलाई त कक्षा कोठामा आउनुहुन्न हैन। खालि अब हामीले त उहाँहरूले चाहिँ वर्कहरू हामीले जुन गृह कार्यहरू दिन्छौँ, क्लास वर्कहरू दिन्छन्, कतिपय अभिभावकले त्यो पनि हेर्न भ्याउनुहुन्न हैन, हेर्ने अभिभावकले त्यो मात्रै हेर्नुहुन्थ्यो। तर यस्ता एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रत्यक्ष रूपमा आफ्ना बच्चाले के गरे, अनि जुन हामीले वालमा टाँसिरहेको थियो उहाँले मेरो बच्चाले कुन गर्यो भनेर एकदम इन्ट्रेस्टिङ पाराले चाहिँ उहाँले चाहिँ मेरो बच्चा खै पाइएन भनेर त्यसरी खोजिरहनु भएको थियो। मलाई एकदम रमाइलो लागिरहेको थियो त्यो सामानहरू उहाँले खोजिरहँदाखेरि।
हामीले नदेखेको कुरा पनि अरूहरूले के भन्छ त्यो हेरिरहेको हुन्छ नि त, यो बच्चा त यस्तो खाले छैन, गर्ला जस्तै छैन भन्ने हुन्छ। जब उनीहरूले एक्जिबिट हेर्न जाँदाखेरि चाहिँ ओ यो बच्चा यस्तो राम्रो छ भन्ने कुरा नि त्यहाँ थाहा हुन्छ एक्जिबिसन गर्दाखेरि चाहिँ।
ए मेरा बाबु नानीले यति राम्रो चित्र बनाएको छन्, यति राम्रो कोलाज बनाएको छन्, यति राम्रो यस्तो गरेछन् भन्ने कुराहरू अभिभावकलाई देख्नुभयो भने अभिभावकहरू ओहो मेरो बच्चा त घरमा चल्ने हल्ला गर्ने पढ्दै पढ्दैन भनेको त स्कुलमा त नयाँ नयाँ कलात्मकहरू नयाँ सृजनात्मक काम गर्दो रहेछ, त्यस कारणले यस्तो चाहिँ ठिक छ भन्ने अभिभावकलाई पनि पर्छ। र यस्तो शिक्षाले चाहिँ यो सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउनका लागि अरू अरू विभिन्न खालका गतिविधिहरू बढाउनका लागि पनि हामीलाई सहयोग पुग्छ।
एक त विद्यार्थीहरू एकदमै ह्याप्पी थिए भने एकदम अब वातावरण पनि जे होस् प्रदर्शन भएको हुनाले नतिजाको प्लस त्यसमा चाहिँ अलिकति त्यसले पनि उत्कृष्ट चाहिँ बनाएको जस्तो पाएँ। यसलाई चाहिँ निरन्तरता अझ आवश्यक चाहिँ महसुस हामीले गरेका छौँ।
अब सबैलाई ताली।